दर्शक, म यतिखेर जापानको नागोया सिटीमा छु। मसँग रोबिन्द्र प्रसाद श्रेष्ठ यतिखेर फ्रेममा हुनुहुन्छ। उहाँलाई चाहिँ यहाँ गोविन्द भन्ने नामबाट उहाँलाई चिनिन्छ। उहाँको नेपालको घर बागलुङको गलकोट र विशेष गरी उहाँ एनआरएनए आइसिसीको उपाध्यक्ष पनि हुनुहुन्छ र सामाजिक अभियन्ताको रूपमा पनि हामी चिन्न सक्छौँ। त्यसै गरी नागोयामा शुभकामना ग्रुप एकदमै चर्चित नाम हो र एकदमै ब्रान्डेड नाम पनि हो। यो शुभकामना ग्रुपको चेयरम्यान पनि हुनुहुन्छ र यसका अलावा अरूभन्दा फरक नाम नेपालमा लगानीको सम्बन्धमा बेस्ट रेमिट, त्यसै गरी green city hospital, hydro power लगायत दर्जनौँ त्यस्ता चाहिँ ठाउँहरूमा उहाँको लगानी छ। यसको मतलब जापानमा मात्रै नभएर नेपालमा पनि एनआरएनएको तर्फबाट लगानीकर्ताको एउटा शिखरमा नाम चाहिँ रोबिन्द्र प्रसाद श्रेष्ठ गोविन्दको आउँछ। सरलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
सर, स्टार्टिङमा चाहिँ हामी जापानको विषयवस्तुलाई अलिकति जोडौँ। हजुर यतिखेर नागोया हुनुहुन्छ, धेरै समय अगाडिदेखि नै यहाँ तपाईँको चाहिँ व्यवसाय एकदमै चम्किएको अवस्थामा छ, परिचित पनि हुनुहुन्छ यो ठाउँमा। मलाई अलिकति स्टार्टिङमा तपाईँ नेपालबाट जापान कसरी आइपुग्नुभयो त्यो सन्दर्भ जोड्न मन लाग्यो।
धन्यवाद। हामी नेपाली एउटा विदेशीँदै गर्दा रोजगारीको खोजीमा हामी चाहिँ भौतारिँदै म हङकङ हुँदै जापानसम्म आउने मौका पाएँ र साँच्चै हामीलाई एउटा पेटभरि खानाको आशाले हामी पेटभरि खाने वातावरण बनाउनलाई हामी भौतारिँदै जापानसम्म पुगियो।
हजुर।
आज यो स्थितिमा पुग्ने हाम्रो मेहनतले हो र जापान आउँदा म यो टुरिस्ट भिसामा आएर म आफैले यहाँ केही भिसा चेन्ज गरेर स्टुडेन्ट हुँदै एउटा व्यावसायिक रूपमा सानो व्यावसायिकबाट सुरु गर्दै आफै मेहनत गरेर आज यहाँसम्म तपाईँहरूसँग बोल्न सक्ने स्थितिमा पुगेको छु र साँच्चै यो जापानलाई पनि कर्मथलोलाई पनि धन्यवाद दिन चाहन्छु र म मेरो जन्मथलोलाई त हृदयबाट नै सम्मान गर्न चाहन्छु।
हजुर। कति वर्ष भयो जापान बस्नुभएको?
म जापान बसेको 2 दशकभन्दा बढी भइसक्यो सर।
ठ्याक्कै याद छ कति कुन सालको स्टार्टिङमा आउँदाखेरि?
म 1998मा जापान आएको थिएँ भन्दाखेरि 2 दशकभन्दा बढी धन्नै 26 वर्ष 27 वर्ष हुन लाग्यो।
26 वर्ष पुग्यो। हजुर। अनि जस्तो व्यवसायमा जोडिँदै गर्दाखेरि सुरुमा तपाईँ टुरिस्ट भिसामा आउनुभयो, त्यसपछि स्टडी, व्यवसायमा जोडिन कसले तपाईँलाई प्रेरणा दियो अनि व्यवसायमै जोडिन्छु भनेर चाहिँ कसरी उत्प्रेरित भएर काम गर्नु?
म जापान आउनुभन्दा पहिला पनि हङकङमा पनि म चाहिँ यही फुड सम्बन्धी रेस्टुरेन्ट सम्बन्धी व्यवसाय गर्दै थिएँ र हङकङको स्थिति पनि त्यतिखेर चाइनाले लिने बेलामा 97मा त्यतिखेर म चाहिँ हङकङबाट जापानमा आउने आधार चाहिँ टुरिस्टमा आएर स्टुडेन्ट भएर भिसा लगाएर भए पनि मेरो चाहिँ धारणा जापानमा व्यवसाय गरेर बस्छु भनेरै म छिरेको थिएँ र म रेस्टुरेन्टमा अलिकति दखल राख्ने भएको हुनाले सुरुमै मैले चाहिँ धन्नै 25 वर्ष हुन लाग्यो त्यतिखेर नै मैले रेस्टुरेन्ट खोलेर रेस्टुरेन्ट एउटा सानो रेस्टुरेन्टबाट सुरु गरेको र त्यो ठाउँ चाहिँ यो नागोयाको ओकाजाकी हो जहाँ हामी अहिले छौँ।
हजुर।
यो सुरुमा मैले 25 वर्ष पहिला रेस्टुरेन्ट खोलेको र सुरुवात गरेको व्यवसायको सुरुवात गरेको।
अहिले हजुरले भन्दै गर्दाखेरि कतिपयको मानसिकतामा कुरा आइरह होला कि एउटा रेस्टुरेन्टको सञ्चालक भन्ने, तर हामीले लगभग आज तपाईँको धेरै रेस्टुरेन्टहरूमा गयौँ होइन, एक ठाउँमा मात्रै रेस्टुरेन्ट छैन, धेरै ठाउँमा छ अनि यही नाममा छ। अनि तपाईँले एउटा ब्रान्ड जस्तो पनि बनाउन कोसिस गरिराख्नु भएको रहेछ र अलिकति फरक पहिचान, जस्तो रेस्टुरेन्ट भन्ने बित्तिकै केही कुर्सीहरू लगाउने अनि खाना पस्किने दिने मात्रै हुन्छ भने तपाईँकोबाट चाहिँ तपाईँको धेरै त्यस्तो भनौँ न रेस्टुरेन्ट पनि भेराइटी फरक, अनि त्यसको सेन्ट्रल किचन समेत राखेर अनि कतिपय त्यो किचनका सामानहरू समेत विदेशबाट चाहिँ जापान ल्याएर समेत एउटा एकदमै एडभान्स तरिकाले त्यो व्यवस्थापकीय ढङ्गबाट काम गरेको देखियो र समग्रमा एउटा ब्रान्डेड नाम हामीले जापानकै मान्छेहरूलाई सोध्यौँ भने पनि शुभकामना भनेर भन्दै गर्दाखेरि हामी कुनै एउटा सपमा थियौँ भन्दै गर्दाखेरि पनि उनीहरूले चाहिँ त्यो तपाईँको त्यो व्यवसाय चाहिँ चिनेको अवस्था रहेछ नि। यति परिचित बनाउन चाहिँ कसरी सफल हुनुभयो?
पहिलो कुरा त मेहनत नै सबभन्दा यो हामी अगाडि बढ्न र परिचित हुन र चिनाउनलाई मेहनत नै चाहिन्छ। म आफूले मेहनत गर्नुपर्छ भन्ने व्यक्ति भएको हुनाले मैले पहिलेदेखि एउटा रेस्टुरेन्ट खोल्दै मैले यो व्यवसायलाई अगाडि बढाउन र यो राम्ररी व्यवस्था गरेर गर्नुपर्छ भनेर म लागिरहेँ र 25 वर्षभन्दा बढी भइसक्यो। र मैले शुभकामना रेस्टुरेन्टलाई ब्रान्ड बनाउनको लागि जस्तै एउटा चिज नान, अहिले चिज नान भन्ने तपाईँहरूले नेपालमा इन्डियामा त्यति सुन्नु भएको छैन होला, पनिर नान हुन्छ।
हजुर।
मैले चिज नानको नामकरण गरेँ र चिज मेरो आफ्नै कम्पनीले बनाउँछ र लगभग महिनामा 8 टन जति चिज, 8000 किलो जति चिज मेरै आफ्नै रेस्टुरेन्ट, मेरो जति रेस्टुरेन्ट छ 20-22 वटा रेस्टुरेन्ट छ, त्यसमा 8 टन जति चिज चाहिँ हामीले बेचिन्छ र हामीले त्यो चिज अरू बाहिर बेच्दैनौँ, किनभने त्यो चिज नान खानलाई अवश्य पनि हाम्रो रेस्टुरेन्टमा आउनुपर्छ र हामीले बनाएको चिज र त्यो मैले आफै नामकरण गरेको हुनाले यसलाई चाहिँ अलि यो गम्भीर रूपमा सोचेर एकदम यसलाई सक्सेसफुल बनाउनु पर्छ भनेर लागियो। र अहिले चाहिँ चिज नानको इमेज राम्रो छ र अहिले त थुप्रै नेपाली रेस्टुरेन्टहरूले चिज नान बनाउन लागिसके। मलाई खुसी लाग्छ, हामीले सुरु गरेको कामलाई अरूले पनि प्रोत्साहन गरेछन् भनेर मान्छेले रिस गर्छन्, मैले रिस होइन, मैले खुसी व्यक्त गर्न चाहन्छु, किनभने सबैले चिज नान भनेर नाम चाहिँ सुन्नु भएको छ।
जस्तो एउटा मेसिन पनि हेऱ्यौँ हामीले, मैले यो हजुरसँग कुरा गर्दै गर्दा स्क्रिनमा पनि देखाउँछु, जो चाहिँ हामीले दाल भात हुन्छ नि तपाईँहरूको जुन रेस्टुरेन्टबाट प्याकिङ गरेर होइन, अनि तपाईँको चाहिँ एउटा मेसिनमा राखिसकेपछि त्यो मेसिनमा चाहिँ अब ग्राहक जोसुकैलाई चाहिँ अब खान मन लाग्छ, उहाँहरूले आएर मेसिनमा ट्याक्क पैसा तिरेर त्यहाँ चाहिँ अब कोही हुनु परेन, त्यही बक्साबाट चाहिँ ट्याक्क आफूले पैसा तिरे अनुसारको के चाहेको अर्डर ट्याक्क मेसिनबाटै गर्न मिल्ने खालको पनि एउटा विकास गर्नुभएको रहेछ। म स्क्रिनमा देखाइरहेको छु विषयवस्तु। यो कन्सेप्ट पनि अलिकति नयाँ लाग्यो होइन, हामीले हेर्दाखेरि बाहिरतिर यस्तो जुसुस यताउता त सजिलै निकाल्न मिल्ने रहेछ जापानमा, तर खानै फुडै चाहिँ तपाईँको निकाल्न मिल्ने, अनि त्यो पनि ठ्याक्क चाहिँ हेर्दाखेरि शुभकामनाकै लोगोमा त्यो मेसिन चाहिँ बनाएर तपाईँहरूले डिस्ट्रिब्युट गर्न खोज्नु भएको रहेछ। यो कन्सेप्ट के हो अलिकति बुझाइदिनुहोस् न।
यो के भनेपछि कहिले पनि हामी बिजनेसमा थुप्रैले अहिले रेस्टुरेन्ट भने थुप्रै रेस्टुरेन्ट खोलेछन् साथीहरूले र चाहिँ नयाँ काम के गर्ने भने नयाँ र ग्राहकलाई सजिलो सहज पनि होस् भनेर अब दिउँसोमा त रेस्टुरेन्ट खुला हुन्छ, रेस्टुरेन्टमा खानुहुन्छ, राति पनि कसैले खान चाहनुहुन्छ भने 24 घन्टा हाम्रो मेसिन, भेन्डर मेसिन छ, जसरी जुसहरू निकाल्छन् राति दिउँसो बिहान जतिखेर नि, त्यस्तै हामीले चाहिँ यो सहज गर्नको लागि र नयाँ बिजनेस पनि हो, कसैले पनि नगर्नु भएको भनेर हामीले सुरु गऱ्यौँ।
हजुर, मध्यराति पनि होइन, जतिखेर पनि
सायद पछि त अरूले पनि गर्लान् र चाहिँ अहिले भेन्डर मेसिन बनाएर त्यहाँ चाहिँ जतिखेर आएर पनि उहाँहरूले चाहिँ यो नान करी निकालेर लिएर तताएर खान सक्नुहुन्छ।
निकालेर खान सक्ने।
र चाहिँ अर्को बिजनेस हामीले चाहिँ जापानभरि, किनभने मैले चिज बनाउँछु र चिज बेच्दैन, चिज नान बेच्छु, त्यो भएर जापानभरि बिजनेस गर्नको लागि मैले चाहिँ अहिले इसी साइट हाम्रो चाहिँ तपाईँको होम पेज बनेछ अहिले, त्यहाँ अर्डर गर्न सक्नुहुन्छ, त्यहाँ पैसा पनि तिरेर किन्नुहुन्छ, उहाँ चाहिँ टाइममा कतिखेर पुग्ने हुन् डिटेल त्यहाँ छ।
हजुर,
अहिले चाहिँ शुभकामना अनलाइन सप भनेर छ, त्यसमा चाहिँ डाउनलोड गर्नुभयो भने तपाईँले त्यहाँ चाहिँ किन्न सक्नुहुन्छ। तपाईँहरूको क्रेडिट कार्ड लगायत सम्पूर्ण कार्ड पे सबै चल्छ।
त्यो जापानभरि सप्लाई गर्न सकिन्छ, त्यो तयारी छ तपाईँहरूको?
हाम्रो त अब फ्याक्ट्रीमा बन्छ, अर्डर आउँछ, बिहान चाहिँ रेडी गर्छ र हाम्रो मेसिन छ उतिखेर चिसो बनाउने, 30 सेकेन्डमा चिसो हुन्छ र यो सिङ्क प्याक हावा निकालेर प्याक गर्छ, त्यो बिग्रँदैन। र चाहिँ हाम्रो जुन चाहिँ यो पोस्ट जो खाना लिएर जाने हुन्छ त्योसित एग्रिमेन्ट छ, ऊ बिहान आउँछ, उसले उठाएर लैजान्छ, भोलिपल्ट उसको घरमा पुऱ्याइदिन्छ। उहाँहरूले एकदम सहज तरिकाले खान सक्नुहुन्छ। यो पनि नयाँ बिजनेस मैले चाहिँ गर्नुपर्छ भनेर गरेको हो। सबै रेस्टुरेन्ट मात्रै, रेस्टुरेन्ट थुप्रै खोल्दै जानुभएको छ, उहाँहरूले पनि बधाई छ, उहाँहरूलाई शुभकामना छ। यो नेपालीले बिजनेस गरेर सक्सेसफुल हुनुपर्छ र केही नयाँ गरेपछि त्यो आउने पिँढीले पनि आउने पिँढीले त्यसलाई पनि सिक्दै जान्छ।
अझै सक्सेस भइन्छ भन्ने। अब मैले यो विषयवस्तुमा तपाईँलाई यही कन्सेप्ट चाहिँ नेपालमा लगेर गरौँ, जापानको प्रविधि जुन तपाईँले त लगभग एडप्ट गरिसक्नु भएको छ, आफ्नै मेसिन तयार गरेर आफूले उत्पादन गरेको कुरा चाहिँ नि अब होइन 24 घन्टा वितरण गर्न, त्यो पनि त्यो बेच्ने मान्छे पनि चाहिएन, मेसिन आफैले सबै कन्ट्रोल गर्छ होइन। यही कन्सेप्ट चाहिँ नेपालमा पनि सुरुवात गर्न पाएँ भन्ने कुराहरू चाहिँ कहिले कहिले मनमा लाग्छ लाग्दैन?
एकदम लाग्छ। नेपाल त यहाँ जति गरिएछ त्योभन्दा नेपालमा गर्नुपर्छ भनेर मैले हस्पिटल लगायत ब्याङ्क, रेमिटेन्स लगायत अब थुप्रै बिजनेसहरू, हाइड्रो पावर भयो, थुप्रै बिजनेसमा लगानी गरिरहेको छ। नेपालमा अलि सक्सेसफुल गर्न अलि गाह्रो छ। यो 24 आवरको भेन्डिङ मेसिन के होला जस्तो लाग्छ भने यहाँ पनि आजभन्दा 5-6 वर्ष 10 वर्ष पहिला त्यो मेसिन फरेर पैसा निकाल्ने, त्यो सामानहरू निकालेर लैजाने थुप्रै थियो र ठुला ठुला टाल्चाहरू लगाएको अहिले पनि देख्नुहुन्छ, त्यस्तो थियो।
ओके,
अहिले सहज हुँदै गयो, जताततै क्यामेरा लगाउने यताउता, त्यो अलि सुरक्षा त्यो मेसिन छ, मेसिन त आएर फोरेर त्यहाँभित्रको पैसा निकालेर लान सकिन्छ, त्यहाँको सामान निकालेर लान सकिन्छ।
भने सुरक्षाको कुरा रह्यो नेपालमा चाहिँ चुनौती।
त्यसलाई अझै पनि नेपालमा अलि सेफ्टी सिस्टम हुन त काठमाडौँमा अहिले एकदम सहज जताततै क्यामेरा लगाउने, तर पनि नेपालको अलि त्यो सिस्टम नपुगेको कि भन्ने जस्तो लाग्छ। किनभने अब त्यो त्यहाँ मान्छे केही असहज परिस्थिति बनाएर भागिसकेको हुन्छ, तर त्यहाँको क्यामेराले त्यति सहज तरिकाले क्याच गरेको हुन्न। त्यो चाहिँ त्यसलाई चाहिँ एकदम मध्यनजर गरेर नेपालमा अझ सहज, यहाँ जस्तै ठ्याक्क कोही कसैले चोरेर भाग्यो भने अलि पर गएर समाउन सक्ने स्थिति भयो भने त्यो यो गर्दा सहज होला। अहिले त अलि सम्भव नहोला जस्तो लाग्छ। र अरू बिजनेसमा, थुप्रै बिजनेसमा मैले चाहिँ अलिकति अगाडि बढिराखेको छु र गरिराखेको पनि छु। नेपालमा अब यहाँ जस्तो सहज तरिका छैन, तर अब भविष्यमा अवश्य पनि होला भन्ने चाहिँ
ओके, यसैमा जोडौँ अलिकति, जस्तो कि तपाईँहरूले जुन शुभकामना ग्रुप नै खडा गर्नुभएको छ, रेस्टुरेन्टमा चाहिँ नेपाली ग्राहक मात्रै आउनुहुन्छ कि जापानिज पनि आउनुहुन्छ? र अहिले पछिल्लो समय पहिलाको तुलनामा तपाईँहरूले अहिले पछिल्लो समय चाहिँ आफ्नो त्यो ग्रुपलाई चाहिँ कसरी एडभान्स बनाउँदै लग्नु भएको छ?
होइन। हामीले खाना एकदम कम्प्रोमाइज गर्दैनौँ, बेस्ट खाना दिनुपर्छ, बेस्ट क्वालिटी दिनुपर्छ भनेर हामी चाहिँ यसको चाहिँ म्यानेजमेन्ट गरिराखेका हुन्छौँ। र जापान हो, कस्टमर त हामीले जापानीलाई नै टार्गेट गर्नुपर्छ। त्यसमा मिसिएर विभिन्न देशका ग्राहकहरू आउनुहुन्छ, नेपालीहरू पनि आउनुहुन्छ, तर चाहिँ जापान हो, बिजनेस त जापानीसितै गर्नुपर्छ र जापानी 90% चाहिँ जापानी ग्राहक नै आउनुहुन्छ, 10% नेपाली लगायत विभिन्न देशका ग्राहकहरू आउनुहुन्छ।
ओके, अब हामी एनआरएनतिर अलिकति जाउँ। एउटा सामाजिक अभियन्ताको रूपमा काम गर्दै गर्दा लामो समय आफ्नो व्यवसाय छँदैछ, त्यो व्यवसाय एकापट्टि राखेर अर्कोपट्टि सामाजिक दायित्व, उत्तरदायित्व, चाहे त्यो नेपालमा परेको बेला होस्, चाहे जापानमै नेपालीहरूलाई कुनै पनि प्रकारको समस्या पर्दा होस्, एउटा एनआरएनले एकदमै महत्त्वपूर्ण भूमिका निभाउने गरेको छ। राजनीतिक रूपमा पछिल्लो समय एउटा अन्तर्राष्ट्रिय जुन एनआरएनको चाहिँ माथिल्लो बढी जे जस्तो भए पनि जापानमा सक्रिय रूपमा तपाईँको एउटा सहभागिता उपस्थिति छ र सामाजिक अभियन्ताको रूपमा चाहिँ तपाईँले काम गरिराख्नु भएको छ। अहिले आइसिसी को चाहिँ उपाध्यक्ष जस्तो एउटा चाहिँ पदमा रहेर तपाईँले चाहिँ कसरी काम गरिराख्नु भएको छ?
तपाईँले अब यो एकदम गम्भीर भइराखेको विषय छ। एनआरएनमा हामी लाग्दै गर्दा हामी किन एनआरएन संस्था स्थापना भयो, हामी विश्वभरि भएका नेपालीहरू एकजुट भएर नेपाललाई केही गर्नपर्छ भनेर हाम्रो अग्रजहरूले यो संस्थाको सुरुवात गर्नुभयो र हामी त्यसैलाई फलो गर्दै हामी पनि हामीलाई केही भयो, हामीले मेहनत गरेर केही फल पाएका छौँ र हाम्रो देशमा पनि केही गर्नुपर्छ भनेर हामी एकजुट भएर अगाडि बढेका हौँ र यो स्थिति राम्रो हुँदै पनि गएको थियो।
हजुर। हजुर।
अहिले संस्था पनि अलि ठुलो बलियो हुँदै गयो, ठुलो हुँदै गयो र थुप्रै हाम्रो यसका चाहिँ राम्रा र नराम्रा काम हुँदै गए। त्यसैले अहिले अलि विवाद त छ, विवाद भए पनि खाने मुखलाई जुङ्गाले छेक्दैन भने जस्तै हामी काम गर्ने मान्छेहरूले लगातार नेपालका केही आफूभन्दा कमजोरीहरूलाई सहयोग गर्नुपर्छ भनेर हामी लगातार, जस्तै भूकम्प होस्, भूकम्प पनि म 6 महिनासम्म नेपालमा कन्टिन्यू विभिन्न रसुवा, गोर्खा, सिन्धुपाल्चोक लगायत थुप्रै ठाउँको संयोजक भएर काम गरेँ 6 महिनासम्म। र चाहिँ मलाई खुसी यो लाग्यो, मैले दुःख परे बेला मेरो नेपालमा सहयोग गर्न सकेँ भनेर। र म त्यो सक्सेसफुल नभएको भए त्यो सम्भव थिएन। र चाहिँ बाढी पीडित होस् या चाहिँ कोरोना कालमा होस्, म पनि कोरोना कालमा पनि नेपालमै बसेर यो मभन्दा कमजोरीलाई सहयोग गर्ने मौका पाएँ। त्यसैले अझ पनि हामी एनआरएनमा यो अझै एनआरएनलाई बलियो बनाएर अलि यो विवादलाई टुङ्गोमा लगाएर हामी पक्कै पनि नेपाललाई सहयोग गर्नुपर्छ भनेरै एनआरएन लाग्यो। यसरी लागिरहेका पनि छौँ र केही विवादहरू छन्, त्यसलाई सुल्झाएर जाने चाहिँ हाम्रो चाहिँ मनसाय पनि छ।
एनआरएनमा यहाँ विभिन्न पदमा रहँदै अहिले उपाध्यक्ष हुनुहुन्छ। अहिले अन्तिमको एनआरएनको विवाद चाहिँ के हो? किन यो विवाद सिर्जना भयो? के लाग्छ यहाँलाई? यो कसका कारणले सिर्जना भयो?
यो विवाद त यो केही स्वार्थीहरूको चङ्गलमा फसेर यो चाहिँ विवाद भएको, किनभने हामी एकदम सहज तरिकाले अगाडि बढेका थियौँ र काम गर्नेहरूले गरेका गरी थिए, राम्रा काम पनि गरेथे। केही स्वार्थीहरूले स्वार्थको लागि केही विवाद गराएका हुन् र यो तपाईँहरूलाई स्पष्ट छ, चुनाव भयो, चुनावमा धाँधली भयो। म आफै उपाध्यक्षमा उठेँ, मेरो भोटै अर्कैले हालिदिइसकेपछि, किनभने हाम्रै साथीहरूले यसलाई चाहिँ अलिकति यो आफूले जित्नको लागि केही यो भोटिङलाई आफ्नो पल्लामा बनाउनको लागि केही इन्टरनेटमा यहाँहरूले सेटिङ गर्नुभयो। सेटिङ गर्दै जाँदा उहाँहरू किन अल्मलिनु भयो, मलाई त एकदम राम्रो चिन्नुहुन्छ साथीहरूले। मेरो नाम चाहिँ रोबिन्द श्रेष्ठ मेरो चाहिँ नाम थियो, उहाँहरूलाई रोबिन्द श्रेष्ठकै नाममा यसको ओ होला भन्ने विचार गर्नुभयो होला। र मैले चाहिँ किनभने मलाई धेरैले गोविन्दले चिन्ने भएको हुनाले मैले चाहिँ निर्वाचन कमिटीको संयोजकलाई भनेर मेरो नाम चाहिँ अगाडिको पछाडि पछाडिको हुँदाखेरि धेरैले नचिन्ने भए, मेरो गोविन्द श्रेष्ठ ब्राकेटमा रोबिन्द बनाइदिन्छु भनेर भने। मैले भन्दाखेरि उहाँले सहज तरिकाले बनाइदिनु भयो र म चाहिँ उम्मेदवारी दर्ता गरेँ। तर चाहिँ साथीहरू, मेरो नजिकका साथीहरू अहिले चाहिँ जो हामीले चुनाव जित्यौँ भन्नुहुन्छ, उहाँहरूले त्यो सेटिङ गर्नुभयो। उहाँ रोबिन्द श्रेष्ठ चुनावमा उठे भन्ने उहाँहरूलाई थाहा छ, तर चाहिँ गोविन्दको भोट उहाँहरूले हालिदिनु भयो। तर चाहिँ मैले नाम चेन्ज उहाँहरूले मिस्टेक गर्नुभयो, उहाँहरूले त्यो भुल गर्नुभयो। त्यो भएर उहाँले चाहिँ मेरो भोट मिस्टेकले हालिदिनु भयो। किन हालिदिनु भयो भने सबैको चाहिँ नचिनेको यो परिचित मान्छेको भोट त हाल्दैन नि। जस्तै हाम्रो केशवजी हुनुहुन्थ्यो, डाक्टर केशवको भोट चाहिँ एक भोट आएको त तपाईँ एक भोट पनि आएन होइन, त्यो त थाहा पाउनुभयो।
जिरो।
जस्तै 0 भोट आयो, त्यो त आफ्नो भोट त आफैले हाल्नुभयो होला नि। उहाँहरूले मिस्टेकले त्यस्तै सेटिङ गर्दाखेरि सेटिङ मिस्टेक भएर मेरो नाममा कन्फ्युज भएर मेरो भोट पनि हालिदिनु भएछ र म आफै भोट हाल्न पाइनँ र चाहिँ कसरी यो चुनावलाई मान्ने भन्ने मेरो मनमा छँदैछ। तर त्यस्ता साथीहरू थुप्रै भयो, फेरि
पछि पछि त्यही विषयवस्तु प्रश्नवाचक।
विषय उब्जियो,
भनेपछि यहाँ आफै उपाध्यक्षको उम्मेदवार एनआरएन अभियानमा विगत सुरुवातदेखि नै यहाँ सक्रिय हुनुहुन्छ। यसपालिको भोट आफैले आफू चुनावमा उपाध्यक्षको उम्मेदवार हुँदा यहाँ आफैले भोट हाल्न पाउनु भएन।
भोट हाल्न पाइनँ। म पनि अचम्म भएँ र चाहिँ त्यहाँ अब धाँधली गर्ने साथीहरूलाई पनि मैले निकै विवाद त भयो, विवाद भए पनि त्यहाँ चाहिँ अब त्यति सहज थिएन र त्यो धाँधली गरेर मैले भोट नहाले पनि फेरि मैले चुनाव जितेको रहेछु। किन मलाई चाहिँ मेरो 300 कति 80 भोट जति त उहाँहरूले फेरि अर्को एरियाको भोट चाहिँ होल्डिङमा राखिदिनु भएको रहेछ। चुनाव चाहिँ जितेको, तर चाहिँ उहाँहरूले नजितेको बनाउनु पर्यो, आफ्नो ग्रुपलाई मात्रै जिताउनु थियो नि त। त्यो भएर उहाँहरूले मेरो चाहिँ एउटा क्षेत्रको भोट 380 भोट जति उहाँहरूले होल्डिङमा राखिदिनु भयो, त्यो लिस्टमै आएन। त्यहाँ नआएपछि उहाँहरूले घोषणा गर्दासम्म त्यो आएन। पछि चाहिँ फेरि उहाँहरूले त्यो भोट फेरि चाहिँ अनाउन्स गरिदिएँ, विवाद भइसकेपछि फेरि मेरो चाहिँ जित्ने भन्दा धन्नै जित्नेहरू उपाध्यक्ष भन्दा मेरो 100 कति त्यही 30-40 भोट जति बढी थियो साँच्चै गन्त।
विवादित भएपछि
फेरि त्यो चाहिँ मलाई धाँधली गरेर पनि त्यो, किनभने मैले अहिलेसम्म एउटा हातको औँलामा 5वटा औँला छ, 5वटा औँलामा गन्ने गरेर मैले एनआरएनमा काम गरेको छु। आर्थिक सहयोग होस् या चाहिँ जुन चाहिँ भूकम्पमा सबभन्दा धेरै खट्नेमा म छु। विभिन्न देशका मेरो टिममा बसेर काम गर्नुभयो, अस्ट्रेलिया, अमेरिका, क्यानाडादेखि विभिन्न देशका, युरोप, मिडल इस्ट, मलेसिया, मेरो टिममा म संयोजक भएर काम गरेँ। त्यसरी काम गरेर कसैसँग विवाद गरेन र बाढी पीडितमा त्यस्तै काम गरियो र कोरोनामा पनि सबभन्दा अग्रस्थानमा काम गर्ने मान्छे म हारौँला भन्ने त मलाई थाहै चिताएकै थिएन र चाहिँ उहाँहरूले धाँधली गरेर पनि हराउन सक्नु भएको रहेछ भन्ने चाहिँ त्यो मलाई खुसी लाउँछ। साथीहरूले सबैले सपोर्ट गर्नु भएको रहेछ।
जस्तो कि अहिले अन्तिम अवस्थामा सर्वोच्च अदालतको आदेशले 10औं र 11औं महाधिवेशन दुवै महाधिवेशन खारेज गरेको अवस्था छ। त्यसपछि परराष्ट्र सर्वोच्च अदालतले महाधिवक्ता कार्यालयलाई पत्र लेखेर महाधिवक्ता कार्यालयले परराष्ट्रलाई लेख्यो। परराष्ट्रले यहाँलाई चिठी लेखिसक्यो र शेष घलेको संयोजकत्वमा 13 सदस्यीय एकता महाधिवेशन गर्ने समिति गठन भएर पहिलो बैठक र दोस्रो बैठक पनि बसिसकेको अवस्था छ। अहिलेको अवस्थामा अहिले दुईटा बैठक बसिसकेको अवस्थामा एकता अधिवेशन अब सम्भव छ, के देख्नुहुन्छ यहाँ?
होइन, एकदम सम्भव छ, किनभने हामीले स्वार्थी नहुने भने सम्भव छ। किनभने एउटा ग्रुप छ, उहाँहरूले स्वार्थमा अलिकति आफूले केही फाइदाको लागि होइन, हामीलाई चाहिँ कोर्टले फेरि चाहिँ हामीलाई ठाउँ दिएको छ भनेर भन्नुभएको छ, त्यो सत्य होइन। किनभने उहाँहरू यो अफिस एनआरएन हामी विश्वभरि बसेका नेपालीहरूको संस्था हो र त्यो अफिस हो। त्यो अफिस सञ्चालन गर्नको लागि मात्रै फेरि चाहिँ उहाँहरूले एउटा मुद्दा दर्ता गर्नुभयो रहेछ र त्यसलाई चाहिँ कोर्टले चाहिँ खुला गरिदिएको, किनभने हाम्रा त्यहाँ भएका स्टाफहरूले काम सञ्चालन गरून् भनेर। तर उहाँहरूले चाहिँ फेरि गलत म्यासेज के गर्नुभयो, होइन हामीले चुनाव जित्यौँ भनेर, यो कोर्टमा मुद्दा जित्यौँ भनेर त्यो अफवाह फैलाउनु भयो र फेरि अफिस गएर हामी नै हो भन्नुभएको छ। त्यो सत्य होइन, सबैले यो बुझ्न जरुरी छ।
अबको समाधान।
एकता महाधिवेशन हुन्छ।
एकादमा एकदम राम्रो तरिकाले सहज हामीले चाहिँ यो चाहिँ हाम्रो मन सफा भएर गर्ने भने एकदम सहज तरिकाले हुन्छ। तर चाहिँ एउटा ग्रुपले यसलाई हुन नदिनलाई केही राजनीतिक पहुँचका आधारमा यो हुन दिन्न भनेर अगाडि लाग्नु भएको छ। त्यो हामी यत्रा विश्वभरिका जनता छौँ, विश्वभरिका नेपालीहरू एनआरएन छन्, उहाँहरूलाई कसैलाई पनि पचेको छैन। यो अधिवेशन नगराई सुखै छैन।
अब नेपालको व्यवसायपट्टि अलिकति जोडौँ। जस्तो तपाईँले नेपालमा व्यवसाय गरिराख्नु भएको छ, सरकारले कतिको सहयोग गरे जस्तो लाग्छ, त्यहाँ चाहिँ कतिको झन्झट छ नेपालमा व्यवसाय गर्नु?
नेपालमा झन्झटको त तपाईँ कुरै छोड्नुहोस्, हामी यस्तो सहज तरिकाले काम गर्ने बानी लाग्यो। हामीले के गर्न जाने, कुन अफिसमा जाने, गएपछि सम्मानसहित हामीलाई मन्टो निहुराएर काम सकेर पठाउँछन्। त्यही पनि घन्टा लाउने होइन, आधा घन्टा लाउने होइन, केही मिनटमै सकेर पठाउँछ। हामी नेपालमा एउटै अफिसमा अहिले म चाहिँ मेरो व्यावसायिक भनेको हस्पिटल स्वास्थ्यमा, किनभने स्वास्थ्य हाम्रो चाहिँ एकदम स्वास्थ्यमा हामी लगानी गरेर हामीभन्दा कमजोरीलाई पनि सहयोग गर्न सक्यौँ भनेर मैले धेरै वर्ष भयो मैले स्वास्थ्य क्षेत्रमा लगानी गरेको र चाहिँ त्यो नेपालको सरकारले त्यसलाई हामीले गर्छौँ भन्दा भन्दा कति गाह्रो छ भन्ने कुरो त तपाईँहरूलाई प्रष्टै थाहा छ। र अहिले हाम्रो बुटोलमा केबल कार बन्दैछ। केबल कारमा पनि अब धन्नै 2 वर्ष भयो त्यसको चाहिँ हाम्रो प्रोसेस सबै सक्नलाई, अहिले त सकिएर सुरु भइरहेछ, बनाउँदैछौँ। नेपालमा कहीँ पनि सहज तरिकाले हुन्न। अब त्यही काम गर्नलाई निकै सजिलो तरिकाले गर्ने पाटोहरू छन्, त्यो हामीलाई प्रष्ट थाहा छ। तर त्यो पाटोमा नजाने हामी चाहिँ राम्रा काम मात्रै गर्छौँ भनेपछि फेरि चाहिँ त्यो अलमल अलमल भएर दिगदार भएर फर्किने स्थिति आउँछ।
त्यो अलमलको कारण के होला, रिजन के लाग्छ तपाईँलाई? जस्तो घुस माग्न हो कि अथवा त्यो झुलाइदिएर चाहिँ कामै नगरोस् भन्ने हो कि के हो?
यो काम नगरोस् भन्ने त सायद होइन होला, तर उहाँहरूलाई फाइदा चाहियो। हामी चाहिँ तिमीहरू चाहिँ पैसा कमाउनलाई बिजनेस गर्नलाई, व्यापार गर्नलाई हो, हामीले किन तिमीहरूलाई चाहिँ सहयोग गर्ने भन्ने चाहिँ धारणा। त्यो भन्न खोजेको के हो तपाईँले बुझ्नुहोस्, किनभने हामीलाई सहज तरिकाले गरिदिए पो फेरि हामीले अर्को प्रोजेक्टमा लगानी गर्छौँ, अर्को देशको विकास हुने त्यही गरेर हो। जापान जस्तो ठाउँमा बसिएछ हेर्नुहोस्, एकदम सजिलो छ जे काम गर्दा नि, कहीँ कसैले रोक्दैन। जसले लगानी गर्न चाहन्छ त्यसलाई कति राम्रो तरिकाले सम्मान गरेर स्वागत गरेर काम गरिदिन्छन्। हाम्रोमा त यो हुन्न भनेर उसले उता फालिदिन्छ, उसले यो हुन्न भनेर। अब हामी त आफै जाने कुरो भएन, हाम्रो अफिसका साथीहरू जान्छन्।
अब यो अन्तिममा जुन नेपालमा व्यवसाय गर्दै गर्दाखेरि एनआरएनहरूको एकदमै ठुलो भूमिका अनि हाइड्रोमा पनि लगानी अथवा चाहिँ केबल कारकै कुरा गर्नुभयो, धेरै त्यस्ता सम्भावित ठाउँहरू छन्। पर्यटकीय गन्तव्यको रूपमा नेपाललाई डेभलप गर्ने हो भने सायद जापानभन्दा पनि अगाडि हुनसक्छ, किनकि त्यति सगरमाथाको जस्तो देश, बुद्ध धर्म र हिन्दू धर्मको चाहिँ एउटा उद्गम स्थल पशुपतिनाथदेखि लिएर लुम्बिनीसम्मको ठुलो परिचर्चा छ। इभन जापानकै नागरिक पनि बुद्ध जन्मेको देश भनेर प्रचार गरिदिने हो भने मजाले त्यहाँ चाहिँ सजिलो ट्रान्सपोर्टेसनदेखि लिएर एकचोटि नेपाल गइसकेपछि 10वटा डेस्टिनेसनमा चाहिँ सजिलै पहुँच पुग्ने गरी, हिमाल गए पनि पहुँच पुग्ने गरी, राराताल गए पनि पहुँच पुग्ने गरी त्यो खालको विकास, त्यो खालको सम्भावना होइन, त्यो खालको पहुँच बनाइदिने हो भने धेरै कुराहरू सम्भव हुन सक्ने अवस्था देखिन्छ। जस्तो कि परिकल्पनाकै कुरा गरौँ, सगरमाथाको बेस क्याम्पसम्म केबल कार हालिदिने हो भने अथवा अन्नपूर्णको बेस क्याम्पसम्म चाहिँ केबल कार हालिदिने हो भने होइन, कत्रा कत्रा चाहिँ सम्भावित डाँडा चुचुराहरू छन् त्यहाँसम्म केबल कार हालिदिने हो भने भन्ने जस्ता कुराहरू धेरै ठाउँमा लगानीका सम्भाव्यता छ। साथसाथै हाइड्रो पावरका कयौँ, किनकि हामीले जलस्रोतको दोस्रो धनी देश भन्छौँ हाम्रो देशलाई, त्यहाँ त तपाईँको चाहिँ नि बङ्गलादेशलाई उत्तिकै खाँचो होला, इन्डियालाई उत्तिकै खाँचो होला, चाइनालाई उत्तिकै यो हाइड्रो प्रोजेक्टहरूको खाँचो होला, हामीले ती हाम्रो देशमा उत्पादन भएका बिजुलीहरू बेच्न सक्ने अवस्था होला। भनेपछि एनआरएनहरूले विदेशमा आफूले कमाएको पैसा जुन एउटा करोडौँ अरबौँ हुनसक्छ, खरबौँ हुनसक्छ, त्यो जगेर्ना गर्ने हो भने त्यसलाई चाहिँ राज्यले कस्तो तरिकाले फेसिलिटेट गरिदियो भने तपाईँहरूले सजिलै गएर चाहिँ नेपालमा लगानी गर्ने अवस्था हुनसक्छ र अघि मैले भनेका जस्ता विकासका परियोजनाहरूमा चाहिँ तपाईँहरूको लगानी हुनसक्छ।
हामीलाई चाहिँ लगानी गरेपछि लगानी सेक्योर हुनु पर्यो, सेफ्टी हुनु पर्यो, हाम्रो चाहिँ बिग्रिन भएन। र चाहिँ हामीले काम गर्दै जाँदा टाइम लिमिटमा काम हुनु पर्यो। जस्तै हामीले कुनै लाइसेन्स बनाउनु पर्यो, हाइड्रो पावरकै लाइसेन्स बनाउनु पर्यो भने यति धेरै झन्झट छन्, त्यो झन्झट मुक्त हुनु पर्यो। किनभने झन्झट भयो भने त हामीलाई लगानी बढी हुन्छ। एक वर्षमा हुने प्रोजेक्ट 5 वर्ष लाग्यो भने त 4 वर्षको ब्याज कसरी तिर्ने? लगानी त एउटा चाहिँ लगानी गर्दाखेरि त त्यसको चाहिँ प्रतिफल आए पो हामीले चाहिँ रिटर्न गर्न सकिन्छ। त्यस्ता झन्झटहरू हामी आफै मेरै प्रोजेक्टमा थुप्रै हाइड्रोमा पनि कतिमा त यति दिगदार भएको छ, त्यो पैसा डुबिराखेको छ। अर्को चाहिँ अब यही केबल कार पनि अब 2 वर्ष 3 वर्ष हुन लाग्यो, हामीले उ गर्न लाग्यो, बल्ल चाहिँ उ भएको छ। यत्रोसम्म अल्मलाउने होइन। हाम्रै मेरो आफ्नै हाम्रो ब्याङ्क फाइनेन्स छ, ग वर्गको ब्याङ्क फाइनेन्स छ, त्यसमै पनि थुप्रै कामहरू आजै गरिदिने काम
सरकारी उल्झन भयो,
सरकारी छुट्टी बस्नु भएको छ, एक हप्तापछि आउनुहोस्, अर्को हप्ता गयो फेरि अर्को छुट्टी बस्नु भयो एक हप्ता, त्यसरी अल्मलाउँदै उहाँहरूलाई चाहिँ त्यस्तो दिगदार हुन्छ होला सायद। अब यिनीहरू काम गर्न नपाए हुन्थ्यो, यिनीहरूले लगानी गरेर प्रतिफल खाने, हामीले के काम भन्ने त्यो सोचाइ त्यो फरक हो।
यिनीहरूले केही दिएको छैन भन्ने पनि होला।
त्यो नेपालमा जस्तो झन्झट त कुनै देशमा छैन होला जस्तो लाग्छ मलाई। अहिले भियतनामहरू, फिलिपिनहरू, अब कोरिया त्यसरी विकास भइरहेछ, मलेसियाहरू त्यत्रो विकास भयो उहाँ पनि, किनभने त्यही पहिला झन्झट भएरै पछाडि परेको थियो र अहिले सहज बनाउने सरकारले सहज बनाउँदै गएर विदेशमा बस्ने एनआरएनहरू, त्यहाँ देशका नि विदेशमा बस्नेहरू छन् नि हामी जस्तै एनआरएनहरू, उहाँहरूले लगानी गर्नुभएको छ र चाहिँ देशको विकास भयो। हामीले लगानी गर्न नसक्ने होइन, थुप्रै शेष घले उपेन्द्र महत जस्ता हाम्रा अग्रजहरू हुनुहुन्छ, उहाँहरूले लगानी गर्न नसक्ने होइन, तर चाहिँ उहाँहरूको लगानीको झन्झट, त्यो लगानी गरेर झन्झट बेसाउनुभन्दा विदेशमा फेरि बढाउनु पर्छ कि भनेर दाईहरूले भनेको सुन्दाखेरि मलाई पनि मनमा चसक्क लाउँछ। म आफू भर्खरै नेपालमा ल उहाँ दाईहरूको पछि पछि हिँड्दै गर्दा मलाई पनि दुःख भएको कुरो प्रष्टै छ,
जस्तो तपाईँहरूको पहुँच यहाँ, जस्तो जापान रहँदै गर्दा, अस्ट्रेलिया रहँदै गर्दा, विशेष गरी एनआरएनहरूको पहुँच जो चाहिँ यहाँ व्यवसाय गरेर एक तरिकाको तरक्की गर्नुभएको छ, तपाईँहरूको पहुँच माथिल्लो लेभल यो देशमा, किनकि तपाईँहरूको त अब यहाँनिरको व्यवसायहरूसँग पनि राम्रो रिलेसन हुने भयो, इभन राजनीतिक विभिन्न यहाँका चाहिँ उद्योगपतिहरूसँग पनि राम्रो रिलेसन हुँदै गर्दाखेरि नेपालमा लगेर म यो प्रोजेक्टमा काम गर्न इन्ट्रेस्टेड छु भनेर भन्नेहरू पनि हुन्छन्।
एकदम थुप्रै छन्। हामी धेरैचोटि रिसर्च गरेर लिएर पनि गयौँ। म लायन्स क्लबमा छु र यहाँको लायन्स क्लबको साथीहरूले पनि नेपालमा यो सहयोग गरौँ भनेर बजेट छुट्याउनुहुन्छ र चाहिँ नेपालमा गएर हामीले यस्तो काम गर्छौँ भनेर भनेछौँ। तर चाहिँ उहाँहरूले पहिलो प्रस्ताव नेपालको के हुन्छ भने हामीलाई के फाइदा हुन्छ, तपाईँले उहाँहरूले यो बुझ्नुहुन्न कि इक्जाम्पलको लागि भन्न पर्दा काठमाडौँबाट धादिङसम्मको रोड बनाइयो, बाटो बनाइयो। इक्जाम्पल मैले धेरैवटा प्रोजेक्टहरूमा त्यो दखल राखेको छु। धादिङसँग बाटो बनाइयो भनेर हाम्रो मन्त्रीज्यूलाई के फाइदा हुनु पर्यो र हाम्रा चाहिँ त्यहाँ सभासदलाई के फाइदा हुनु पर्यो? उहाँहरूलाई त बाटो हिँड्न पाउनुहुन्छ, देशको विकास हुन्छ, त्यही फाइदा हो उहाँहरूलाई,
3 घन्टामा पुग्ने बाटो 1.5 घन्टा पुग्ने भयो, त्यो फाइदा
फाइदा भयो उहाँहरूलाई। त्यो फाइदाले त्यो त होइन, त हामीलाई अरू केही तपाईँहरूले के गर्न सक्नुहुन्छ भनेर उहाँहरूले क्वेसन गर्नुहुन्छ।
छैन, त्यो फाइदा नै भन्नु
मैले एक अलि पहिले हो, यो 15 वर्ष जति पहिला काठमाडौँमा रेड लाइट जुन चाहिँ रातो बत्ती बाटोमा के भन्छन्, रेड लाइट जुन चाहिँ गाडी चाहिँ यताबाट उता जाँदाखेरि रोकिने, अहिले हाम्रो नेपालमा भर्खरै सुरु भयो।
के जवाफ दिनुहुन्छ?
त्यो लायन्स क्लब ओकाजाकीले यो अहिलेको बजेट चाहिँ हामी नेपालमा लगाइदिन्छौँ, सुरुमा 100वटा 100वटा रेड लाइट बनाइदिन्छौँ भनेर प्रोजेक्ट लिएर गइयो। यहाँ रिसर्च गर्दाखेरि मेरो त्यतिखेर त्यो धन्नै 5-6 लाख जति चाहिँ त्यसको प्लानिङ बनाउँदाखेरि लागेको थियो। नेपाल लिएर गइयो। नेपाल गएर अब त्यही जुन क्षेत्र छ उहाँहरूसँग बसियो, मिटिङ बसेर कुरा गर्दाखेरि उहाँहरूको प्रस्ताव राम्रो प्रस्ताव गर्नुभयो, हामीलाई के हुन्छ त। त्यहाँपछि त्यो कुरो मैले जापानी साथीहरूलाई भने यस्तो कुरो भयो के गर्ने, त्यसो भए यो देश कहिले नै फर्केर नआउने, उहाँहरूलाई त्यो चाहिँ हुन्छ, हामी फर्केर नआउने भनेर त्यही प्रोजेक्ट लगेर अफ्रिकामा राम्रो तरिकाले उहाँले 100वटा रेड लाइट भनेको राम्रो प्रोजेक्ट थियो त्यो Traffic light.
ट्राफिक लाइट। Okay, अब अन्तिममा जस्तो व्यवसाय तपाईँको नेपालमा धेरै नै छ, नाम लिनु पर्दाखेरि मैले यो व्यवसाय चाहिँ मेरो नेपालमा सफल छ भन्ने चाहिँ कुन कुन छ?
अब एउटा अब सब थुप्रै छ, तर सफल भनेको अब अहिले हामीले स्वास्थ्य क्षेत्रमा राम्रै मार्केट लिएको छ, ब्याङ्किङमा अब बेस्ट फाइनेन्स पनि हाम्रै हो, राम्रै छ।
सफल असफल सबै खालको, जस्तो
अब अरू रेमिटेन्स पनि छ, त्यसमा पनि राम्रै भइरहेछ। अब नेपालमा हाइड्रो पनि केही हाइड्रोहरू राम्रै भएको छ। अब केबल कारको नि अहिले सहज 2 वर्षभन्दा बढी भइसक्यो, अहिले बल सहज तरिकाले गइरहेछ, त्यसलाई चाहिँ राम्रै मान्नुपर्छ। र
अन्तिममा जापान आउने नेपालीहरूलाई चाहिँ के भन्नुहुन्छ? यहाँ धेरै वर्षदेखि जापान बस्नु भएको छ।
अहिले मैले एनआरएनलाई भन्दाखेरि त हामी एकदम मिलेर जानुपर्छ र जे सत्य हो त्यसलाई चाहिँ अगाडि राखेर अगाडि बढ्नुपर्छ भनेर हाम्रा अग्रज साथीहरू लगायत हाम्रा टिमहरू र हाम्रा अपोजिट टिमहरूको एनआरएनको साथीहरूलाई त्यो भन्न चाहन्छु। नेपालमा केही गर्नु छ भने हामी चाहिँ मिलेर अगाडि बढ्नुपर्छ भन्छु। र चाहिँ जापानमा अहिले आउँदै गरेका हाम्रा भाइ बहिनीहरू, दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने पहिलो कुरो त कुन बाटो म हिँडेछु त्यो बाटो चाहिँ कस्तो छ भनेर हेर्नुपर्छ। जापान आउन छ भने जापानी पढ्नु पर्यो। जापानी त्यो एजेन्टहरूले पढे नि नपढे नि त्यत्तिकै इन्टरभ्यू लिएर यहाँ चाहिँ पठाइदिएर मात्रै त्यो सहज हुन्न, यहाँ आएर गाह्रो हुन्छ। भाषा चाहिँ अवश्य सिक्नु पर्यो। र चाहिँ कुन काममा जानुपर्छ, कुक आउँदै हुनुहुन्छ भने खाना बनाउनु जान्नु पर्यो नि, त्यहाँपछि पो त्यसलाई चाहिँ सहज हुने भयो त। खानै नबनाउनु जानेको कुक विषयमा आएर त समस्या पर्छ, सर्टिफिकेटमा पैसा दिएर आएपछि त समस्या पर्यो, दलालीलाई पनि पैसा दिने, उसलाई पनि पैसा दिने, सर्टिफिकेट पनि किन्ने, त्यो सहज त्यो चाहिँ पटक्कै गर्नु भएन।
सर्टिफिकेट किनेर आउने
र जे काममा जान्छु जनरल नलेज समझ पनि नराखिकन आउनुहुन्छ। त्यहाँबाट आएर यहाँ चाहिँ थुप्रै नेपालीहरूको सुसाइड गरेर मर्ने स्थिति भएको, आफू सक्सेसफुल नभइकन आफूले नजानेको काममा आउनु भएर हो। र म सम्पूर्ण यहाँ जापान आउन चाहने नेपालीहरूलाई कुन किसिमको विषयमा आउँदै हुनुहुन्छ त्यस बारेमा पढेर सिकेर मात्रै आउनु होला भन्न चाहन्छु। र त्यो भयो भने जापानमा एकदम राम्रो छ। तपाईँले जापानको कमाइ पनि राम्रो छ, यहाँको कानुन राम्रो छ, किनभने यहाँ कसैले कसैलाई मार्न पिट्न अरू देशमा जस्तो असहज छैन। यहाँ आउनुभन्दा पहिला यहाँको बारेमा बुझेर जेमा आउनुहुन्छ त्यसको बारेमा काम सिकेर भाषा सिकेर आउन मैले अनुरोध गर्दछु।
हस्, समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँलाई पनि मलाई केही बोल्ने मौका दिनुभयो, धन्यवाद दिन चाहन्छु।